नवसर्जक उत्सव भनेर गरिरहेका छौँ र विशेष गरी हाम्रो फोकस ग्रुप लक्षित समूह 25 वर्ष मुनिको समूह रहेको छ र आदरणीय अग्रजहरूलाई सम्मान गर्दै नवसर्जकहरूलाई प्रोत्साहन गर्ने संस्था हो यो। प्रादेशिक प्रतिभाहरू आउनुभएको छ, प्रदेश तहमा नेतृत्व गर्ने भाइ बहिनीहरू आउनुभएको छ, प्रदेश संरक्षकज्यूहरू आउनुभएको छ, सल्लाहकारज्यूहरू आउनुभएको छ। नवसर्जक साहित्य चौतारी नेपालकी उपमहासचिव रचना भण्डारीलाई कार्यक्रमलाई अगाडि बढाउन आग्रह गर्दछु।
आजको कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन नवसर्जक साहित्य चौतारी नेपालकी अध्यक्ष प्रसन्न चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेशका प्रथम मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हेटौडा उपमहानगरपालिका 4 नम्बर वडा कार्यालयका वडा अध्यक्ष नवीन सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै अतिथिज्यूहरूलाई खादा र माला अर्पण गरिदिनु हुन कृतिका लौडारी, रौनक शाह र रोशनी चौलागाईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। साथै विशेष विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन अग्रज साहित्यकार तथा सल्लाहकार र नेपाल बाल साहित्य समाजका अध्यक्ष प्रमोद प्रधानज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन प्याब्सन मकवानपुरका अध्यक्ष विनोद सुवेदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन प्याब्सन हेटौडा नगर समितिका अध्यक्ष राजकुमार श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। रामकुमार श्रेष्ठज्यू, माफी चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन 4 नम्बर वडा कार्यालयका सदस्य गीता त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन 4 नम्बर वडा कार्यालयका सदस्य जेन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन नवसर्जक साहित्य चौतारीका सल्लाहकार एवं पुरस्कार संस्थापक अर्चना दाहालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन नवसर्जक साहित्य चौतारीका सल्लाहकार एवं पुरस्कार संस्थापक जयन्ती आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन पत्रकार एवं नवसर्जक साहित्य चौतारीका सल्लाहकार सुरेश श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन नवसर्जक साहित्य चौतारी अतिथिकै आसन ग्रहण गरिदिनु हुन मध्य प्रदेशबाट सम्मानित प्रादेशिक प्रतिभा सरोज प्रसाद शाहज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेशबाट प्रादेशिक प्रतिभा केशव घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै गण्डकी प्रदेशबाट प्रादेशिक प्रतिभा रोशन तिमल्सिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै लुम्बिनी प्रदेशबाट सम्मानित प्रादेशिक प्रतिभा निशा पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। परिवारका अध्यक्ष कृष्ण प्रसाद दाहालज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै श्याम प्रसाद शर्मा स्मृति प्रतिष्ठान एवं परिवारबाट अध्यक्षज्यूलाई अध्यक्ष सूर्यचन्द्र नेउपानेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै अतिथिको आसन ग्रहण गरिदिनु हुन साहित्य सङ्घ मकवानपुर परिवारका उपाध्यक्ष सानुबाबु खनालज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि संस्था भन्ने, साथै संस्थाका सम्पूर्ण परिवार भन्ने कि सम्पूर्ण कार्यक्रम।
साथै सिस्नो पानी नेपाल मकवानपुरका अध्यक्ष एवं सम्पूर्ण परिवारबाट सम्प्रस पौडेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै गजल मञ्च मकवानपुरका अध्यक्ष एवं सम्पूर्ण गजल मञ्च मकवानपुरका परिवारबाट केशव समर्पणज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथै आचल साहित्य कलापुञ्ज परिवारकी अध्यक्ष भावना सापकोटा एवं सम्पूर्ण कलापुञ्ज परिवारलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै मकवानपुर मुक्तक मञ्च मकवानपुरका अध्यक्ष सागर तिमल्सिना एवं सम्पूर्ण मुक्तक मञ्चका परिवारलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै प्रलेस मकवानपुरका अध्यक्ष विशाल अधिकारी आशुतोषज्यू र
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अनुरोध गर्दछु। राष्ट्रिय शिक्षक सङ्गठनबाट देवराज शर्माज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै प्याप्सुन हेटौँडाका सचिव सुदीप गिरीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घका अध्यक्ष बालकृष्ण अधिकारीज्यूलाई यथास्थानमा अतिथि पत्रकारको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष ध्रुव अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम चलि नै रहनेछ। अब भने यहाँ उपस्थित सम्पूर्णमा स्वागत मन्तव्य राखिदिनु हुन
प्रमुख अतिथि बागमती प्रदेशका प्रथम मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यू, विशिष्ट अतिथि नेवा शासक अध्यक्ष प्रमोद प्रधान सर, लोकनाथ नेउपाने स्मृति बाल वाङ्मय सम्मान 2081बाट सम्मानित हुनुहुने आदरणीय प्राध्यापक डाक्टर चुडामणि बन्धुगुरु, विशिष्ट अतिथि नवीन सिगदेलज्यू। प्रशिक्षण छन् समालोचना राम्रो लेख्ने छन् सब तत्क्षण, आख्यान कविता काव्य निबन्ध अनि नाटक, नवसर्जक जाग्दैछन् छर्दै साहित्य सौरभ, नवसर्जक जाग्दैछन् छर्दै साहित्य सौरभ भन्दै सम्पूर्णलाई म स्वागत गर्छु। स्वागतम स्वागतम सुस्वागतम।
धन्यवाद। यहाँहरूलाई मेरो तर्फबाट पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। बागमती प्रदेशको राजधानी सुन्दर हरित नगरी हेटौँडाको मुटुमै अवस्थित श्री भुटनदेवी माध्यमिक विद्यालय प्राविधिक शिक्षालयमा 2060 सालदेखि निरन्तर रूपमा विभिन्न बाधा अवरोधहरू पन्छाउँदै हरेक सामाजिक गतिविधिमा अग्रपङ्क्तिमा उभिँदै आएको भुटनदेवी स्काउट ट्रुपले आज यो विशेष कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्णको सम्मान स्वरूप सलामी अर्पणका निम्ति तयारी अवस्थामा रहनुभएको छ। ट्रुपको सम्मान ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। हाम्रो भुटनदेवी स्काउट ट्रुप अगाडि बढ्दैछ। ट्रुप अतिथिज्यूहरूको सम्मानमा प्रणाम गर, प्रणाम गर।
रेन्जर क्रुको नाममा पनि हुनुहुन्छ। उहाँहरू निकै नै सक्रिय रूपमा एउटा नमुना प्रदर्शन गर्दै आइरहनु भएको छ। हरेक गतिविधि, सामाजिक गतिविधिमा निरन्तर अगाडि बढिरहेको भुटनदेवी स्काउट ग्रुप र भुटनदेवी रोभर रेन्जर क्रू।
हस्, धन्यवाद। मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहे। महिला तथा बालबालिका विकास महाशाखा दिनुहुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो 4 वर्षको इतिहास यसमा दर्ज भएको छ है। 4 वर्षको इतिहासलाई हामीले स्मारिकामा समेटेका छौँ, सम्पूर्ण प्रदेशका गतिविधि सहित,
हामीले हाम्रो नवसर्जक साहित्य चौतारीको 4 वर्षको इतिहासलाई यस स्मारिकामा समेटेका छौँ।
साथै सबै प्रदेशको बाल साहित्यको इतिहास त्यो कुरा जोड।
साथै सबै प्रदेशको बाल साहित्यको इतिहासलाई पनि हामीले।
नवसर्जक चौतारी साँच्चीकै चौतारी बनोस्, नवसर्जकका लागि हौसला प्रेरणा मिलोस्। उत्पादित हुनै पर्छ भविष्यमा ठुला कवि, सिर्जनाद्वारा चम्काऊ सर्वत्र राष्ट्रको छवि। राष्ट्रकवि महाकवि कवयित्री सरीहरू आफ्नो रुचि अनुसार सिर्जना गर्न देऊ बरु। प्रतिभाको खोजी गर्दै कयौँ स्कुलमा पुगी, दिएका छौ प्रशिक्षण अझै लमगद बढी। जन्माउनु ठुलो होइन योग्य मान्छे बनाउनु, संरक्षण पनि गर्दै राम्रो मार्ग देखाउनु। नाना बाबु नानी बाबुहरू हिँड्नु सुमार्ग पहिला हुँदै, गन्तव्य पुग्नै पर्छ विघ्न बाधा हटाउँदै। मनको भाव पोखेर सिर्जना गर्नुपर्दछ, गाउँ बस्ती सबैतिर चेतना छर्न पर्दछ। तिमीले थाप्नु पर्ने भो राष्ट्रको भार काँधमा, शुभारम्भ गर राम्रो हामी छौँ पनि साथमा। लागेको मार्ग नछोड लागिरहो निरन्तर, विशेष शिक्षामा देऊ भविष्य हुन्छ सुन्दर। अनुशासित भई पद कर्तव्य नभुलिकन सुकार्य गरिँदै जाँदा सुनौलो हुन्छ जीवन। माता पिता गुरुलाई ईश्वर मान्नु पर्दछ, आफूभन्दा ठुलासँग आशिष माग्नु पर्दछ। ज्ञानीको सङ्गत गर मूर्खको छोड सङ्गत, कुलतमा नलाग है जान्छ रे तिम्रा इज्जत। नवसर्जक चौतारी कल्पनाकार दीपक, गौतम उनी हुनु बाबै उत्प्रेरणा यो प्रदायक। अवश्य अवजन्मन्छन् माटो छ पनि उर्वर, राम्रा साहित्य लेखेर बनाऊ राष्ट्र सुन्दर। पहिलो पढ्नमा ध्यान, दोस्रो साहित्य सिर्जना, एकैसाथ दुवै लानु उन्नतमय जीवन। बनाऊ बाबु नानी हो देशको मान राख है, नैतिक भानवान विद्वान बनेर सान राख है। ठुला मान्छे तिमी जस्तै सबै बालक नै थिए, परिश्रमी हुँदै पढ्दै उचाइमा उनै गए। सिर्जना खेर जाँदैन समाज राष्ट्र खातिर, शुभ कार्यहरू गर्दै उचाल देशको शिर। शुभ कार्यहरू गर्दै उचाल देशको शिर। जय साहित्य, जय नवसर्जक चौतारी।
नवसर्जक साहित्य चौतारी नेपालको दोस्रो राष्ट्रिय नवसर्जक उत्सव साथसाथै प्रथम केन्द्रीय अधिवेशन 2081 विशेष समारोह कि सभाध्यक्ष एवं नवसर्जक चौतारीकी केन्द्रीय अध्यक्ष प्रसन्न चौधरी प्रमोद प्रधानज्यू, त्यसै गरी आयोजक विद्यालय भुटनदेवी माध्यमिक विद्यालयका प्रज्यू, विवेश सदस्यज्यू र हिजो भएको सृजनात्मक लेखन कार्यशालालाई सफल बनाउनका लागि विशेष भूमिका खेल्नुहुने हेटौँडा उपमहानगरपालिका महिला तथा बालबालिका विकास महाशाखाबाट हामीलाई बजेट विनियोजन गरेर हिजोको सृजनात्मक लेखन कार्यशाला, जसमा हामीले एउटै मञ्चबाट 9वटा विधामा कार्यशाला सम्पन्न गरेका थियौँ सृजनात्मक लेखनको, त्यो महाशाखाकी प्रमुख आदरणीय विष्णु कुमारी लामिछानेज्यू। त्यसै गरी मैले हाम्रा सल्लाहकारज्यूहरू, पुरस्कार संस्थापकज्यूहरू, सम्मानित प्रादेशिक प्रतिभाहरू, हामीले छुट्याइरहेको नाम यो साइडमा हाम्रो सातै प्रदेशका प्रदेश संयोजक, प्रदेश अध्यक्ष भाइ बहिनीहरू हुनुहुन्छ। हाम्रा आमन्त्रित आदरणीय विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू हुनुहुन्छ। यसै गरी विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, पत्रकार महानुभावहरू हुनुहुन्छ। ज्यूले स्थापना गर्नुभएको, उहाँको पिताको स्मृतिमा स्थापना गर्नुभएको नगद 15,555 सहितको लोकनाथ नेउपाने स्मृति बाल वाङ्मय सम्मान 2081 समर्पण गर्दैछौँ। उहाँ व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी प्रादेशिक प्रतिभा सम्मान अन्तर्गत कोशी प्रदेशबाट चिन्तामणि निरौला, जसले मणि निरौला आचार्यज्यू हुनुहुन्छ। त्यसै गरी रोशन तिमल सिन्हा हुनुहुन्छ, गण्डकी प्रदेशबाट प्रादेशिक प्रतिभा सम्मान प्राप्त गर्नुहुने व्यक्तित्व। उहाँले गुरुबहादुर विष्णु पाण्डे स्मृति नवसर्जक प्रतिभा सम्मान 2081 प्राप्त गर्दै हुनुहुन्छ। पुरस्कार संस्थापक हुनुहुन्छ, सम्मान संस्थापक हुनुहुन्छ सविता पाण्डे र डेबी बर्तौलाज्यू। त्यसै गरी लुम्बिनी प्रदेशबाट निशा पाण्डे हुनुहुन्छ, प्रादेशिक प्रतिभा सम्मान प्राप्त गर्नुहुने प्रतिभा, जसले शकुन्तला ढुङ्गेल स्मृति नवसर्जक प्रतिभा सम्मान। कर्णाली प्रदेशबाट प्रादेशिक प्रतिभा सम्मान प्राप्त गर्ने स्रष्टा हुनुहुन्छ शिवराज शाही, जसले कृष्ण हरि लामिछाने स्मृति नवसर्जक प्रतिभा सम्मान 2081 प्राप्त गर्दै हुनुहुन्छ। यसका सम्मान संस्थापक हुनुहुन्छ अर्चना दाहालज्यू। त्यसै गरी सुदूरपश्चिम प्रदेशबाट प्रादेशिक प्रतिभा सम्मान प्राप्त गर्ने स्रष्टा हुनुहुन्छ सुनिल बुढा कछुवा हुनुहुन्छ। उहाँले दिनेश शर्मा स्मृति नवसर्जक प्रतिभा सम्मान 2081 प्राप्त गर्दै हुनुहुन्छ। सम्मान संस्थापक हुनुहुन्छ रुबिना शर्माज्यू। मैले यी 8जना व्यक्तित्वहरूको विषयमा संक्षेपमा प्रकाश पार्नेछु। सर्वप्रथम भएको छ, सबै कुरा मैले वाचन गर्न म असमर्थ छु, आदरणीय गुरुप्रति म क्षमा प्रार्थी छु। प्राध्यापक डाक्टर चूडामणि बन्धु आफैमा एउटा ब्रान्ड हो, आफैमा एउटा मानक हो नेपाली भाषा साहित्य, नेपाली वाङ्मय आकाशको। त्यसो भएको हुनाले उहाँको विषयमा जति चर्चा गरे पनि अपुग हुन्छ। त्यस कारणले म अत्यन्त संक्षेपमा केही कुरा मात्र राख्नेछु। प्राध्यापक डाक्टर चूडामणि बन्धुको विषयमा उहाँ लुम्बिनी प्रदेशको रहवास गीति सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ। त्यसै गरी परिवर्तन भन्ने कविता सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ। सरोज प्रसाद शाह, उहाँलाई पनि मधेस प्रदेशबाट प्रादेशिक प्रतिभा सम्मान प्राप्त गर्दै गर्नुभएकोमा बधाई ज्ञापन गर्छु। त्यसपछि बागमती प्रदेशबाट सिन्धुलीका स्रष्टा केशव घिमिरे भाइ सम्मानित हुँदै हुनुहुन्छ। उहाँको ठेगाना प्रकाशित कृति उहाँको चिरिएका पैताला कविता सङ्ग्रह रहेको छ। त्यसै गरी लुम्बिनी प्रदेशबाट निशा पाण्डे हुनुहुन्छ। मैले उहाँको आफन्तबाट प्राप्त जानकारी मैले गुगल फर्मबाट अपडेट भइनँ र उहाँबाट मैले अभिभावकज्यू यहाँ आउनुभएको छ, कृपया मञ्चमा आइदिनु होला। उहाँले पनि, उहाँ पाल्पाकी स्रष्टा हुनुहुन्छ र उहाँले पनि एउटा कविता सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ। यसपछि उहाँलाई पनि लुम्बिनी प्रदेशबाट प्रादेशिक प्रतिभा म उहाँलाई पनि बधाई ज्ञापन गर्छु। त्यसपछि सुदूरपश्चिम प्रदेशबाट प्रादेशिक प्रतिभा सम्मान प्राप्त गर्ने भाइ हुनुहुन्छ सुनिल बुढा कछुवा। उहाँ 2065 साल असार 15 गते जन्मनु भएको हो। उहाँको ठेगाना बाजुरा हो, खप्तड देवदह गाउँपालिका 5 डोगडी बाजुरा उहाँको ठेगाना, अहिले धनगढीमा बस्दै हुनुहुन्छ। र प्रकाशित कृति उहाँको सहर जाने बाटो खण्डकाव्य रहेको छ। सहर जाने बाटो खण्डकाव्य लोकछन्द उहाँले लेख्नु भएको छ। यी सब मैले प्राध्यापक डाक्टर चूडामणि बन्धु लगायत सम्पूर्ण प्रादेशिक प्रतिभा सम्मानबाट सम्मानित हुँदै गर्नुभएका स्रष्टाहरूलाई फेरि पनि बधाईका साथ उहाँहरूलाई उत्तरोत्तर प्रगति र सृजनशील जीवनको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, शुभ दिन।
लोकनाथ न्यौपाने स्मृति बाल वाङ्मय सम्मान 2081 द्वारा सम्मान गरिँदैछ। यस सम्मानका संस्थापक विष्णुप्रसाद न्यौपाने हुनुहुन्छ। म उहाँलाई टीका लगाइदिनु हुन सभाध्यक्ष, खादा ओढाइदिनु हुन विशिष्ट अतिथि नवीन सिगदेलज्यू, माला लगाइदिनु हुन विशिष्ट अतिथि नारायण खनालज्यू, नगद प्रदान गरिदिनु हुन विष्णुप्रसाद न्यौपानेज्यू र सम्मानपत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले पढ्ने हो, पढ्दै गरेपछि यो भाषा मलाई बोलाइदियो।
उहाँको प्रमाणपत्र पढिदिनु हुन नवसर्जक साहित्य चौतारीका सल्लाहकार डिबी बर्तौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। 77 लोकनाथ न्यौपाने स्मृति बाल वाङ्मय सम्मान 2081 श्री प्रा डाक्टर चुडामणि बन्धुज्यू, ललितपुर, नेपाली वाङ्मय आकाशका जाज्वल्यमान प्रतिभाका रूपमा सुपरिचित यहाँले नेपाल बाल साहित्य समाजको स्थापनामा अहम भूमिका खेली नवसर्जक पुस्ता निर्माणमा पुर्याउनु भएको यो महत्त्वपूर्ण योगदान तथा दशकको दशकदेखि निरवञ्चित रूपमा नेपाली साहित्यको सिर्जना, समालोचना, लोक साहित्य, बाल साहित्य, भाषा विज्ञान लगायतको बहुआयामिक क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै साहित्यसेवी विष्णुप्रसाद न्यौपानेले आफ्नो पिताको स्मृतिमा स्थापना गर्नुभएको नगद रु 15,555 राशिसहितको लोकनाथ न्यौपाने स्मृति बाल वाङ्मय सम्मान 2081 सहर्ष समर्पण गरिएको छ। यस अवसरमा चौतारी यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं सृजनशील जीवनको हार्दिक कामना गर्दछ। समर्पण न्यौपाने महासचिव प्रसन्न चौलागाई अध्यक्ष, विष्णुप्रसाद न्यौपाने पुरस्कार संस्थापक, प्रमुख अतिथि माननीय डोरमणि पौडेलज्यू, दोस्रो राष्ट्रिय नवसर्जक उत्सव एवं प्रथम केन्द्रीय अधिवेशन 2081 फागुन 9 र 10 प्रथम। धन्यवाद।
उदाउँदै गर्नुभएको यहाँले किशोर युवा वयमै कृति प्रकाशनका माध्यमबाट साहित्य लेखनका क्षेत्रमा प्रदर्शन गर्नुभएको प्रतिभाको उच्च कदर स्वरूप प्रादेशिक प्रतिभा सम्मान कोशी प्रदेशको रूपमा साहित्यसेवी प्रभा पौडेल हेटौडाले आफ्ना हजुरबुवा हजुरआमाको स्मृतिमा स्थापना गर्नुभएको नगद रु 7,777 राशिसहितको युगहरि पौडेल स्मृति नवसर्जक प्रतिभा सम्मान 2081 सहर्ष समर्पण गरिएको छ। यस अवसरमा चौतारी यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं सृजनशील जीवनको हार्दिक कामना गर्दछ। समर्पण न्यौपाने महासचिव प्रसन्न चौलागाई अध्यक्ष, प्रभा पौडेल पुरस्कार संस्थापक माननीय डोरमणि पौडेल प्रमुख अतिथि।
म गर्छु छोड। ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बागमतीलाई यसै गरी अबको क्रममा हामी शिव सावित्री अधिकारी स्मृति नवसर्जक प्रतिभा सम्मान 2000 सहर्ष समर्पण गरिएको छ। यस अवसरमा चौतारी यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं सृजनशील जीवनको हार्दिक कामना गर्दछ। समर्पण न्यौपाने महासचिव प्रसन्न चौलागाई अध्यक्ष, रमेश मोहन अधिकारी पुरस्कार संस्थापक, माननीय डोरमणि पौडेल प्रमुख अतिथि, प्रथम मुख्यमन्त्री बागमती प्रदेश, यहाँहरूलाई सम्मानित व्यक्तित्व सरोज प्रसाद शाहलाई अग्रस्थानमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय संस्थापक रमेश मोहन अधिकारीज्यूले नगद प्रदान गर्नुहुनेछ भनेदेखि टीका लगाएर सभाध्यक्षज्यूले परिकल्पनाकार आदरणीय दीपक गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नगदका लागि संस्थापक हस् टिका भइसक्यो। बागमती अलिक पछाडि गर्छ, अर्को ल्याउनु, बागमतीलाई अलिक पछाडि। यो कसको? त्यो अर्को ल्याउनु, अर्को छ नि त, त्यो ल्याउनु।
म भनिदिन्छु, जान्नु तयार भयो। रोशन तिमल्सिना हो। त्यसै गरी यो पुरस्कार सम्मान ग्रहण गरिदिनु हुन म रोशन तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी लुम्बिनी प्रदेशको सम्मान ग्रहण गर्नको लागि निशा संस्थापक आदरणीय रमेश मोहन अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई नगद प्रदान गरिदिनु हुन, अध्यक्ष प्रसन्न चौलागाईलाई टीका प्रदान गरिदिनु हुन र सम्मान पत्र प्रदान गरिदिनु हुन माननीय प्रमुख अतिथि प्रथम मुख्यमन्त्री बागमती प्रदेश डोरमणि पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु र खादा लगाएर सम्मान गरिदिनु हुन भरतपुर महानगरपालिकाका प्रज्ञा प्रतिष्ठानका आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अब कृष्णहरि लामिछाने स्मृति नवसर्जक प्रतिभा सम्मान 2081 शिवराज साईज्यू जुम्ला कर्णाली प्रदेशबाट हुनुहुन्छ। टिका लगाइदिन हुन म विष्णु लामिछाने म्यामलाई म हार्दिक अनुरोध गर्दछु। टिका लगाइदिनु हुनका निम्ति म हुनका निम्ति परिकल्पनाका दीपक गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र समर्पण गराइदिनु हुनका निम्ति आजका प्रमुख अतिथि आदरणीय माननीय डोरमणि पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हस्, त्यसै गरी अब हामी अर्को।
त्यो सम्मान अहिले यसपछि नै हो, त्यो प्रमाणपत्र
अब यसपछि
मन्तव्यहरू छ।
शुभकामना छोटो छोटो नवीन होइन,
त्यसपछि
जोड्ने अनि
कहाँ हुनुहुन्छ? नाम छैन नि त।
सहभागी सबै सर्जकहरू, यहाँहरू सबैलाई म हेटौँडा नगरकै तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब यो कार्यक्रमको ठाउँलाई जसरी रोज्नु भएको छ, यो पहिलो पटक नवसर्जक साहित्य चौतारीको राष्ट्रिय अधिवेशन यहाँ हुँदैछ र त्यसैले अब साहित्यिक सृजना गर्ने कुरालाई म के भन्छु भने म साहित्यकार पनि होइन, म सर्जक पनि होइन, तर म यसको सम्मान गर्छु। र साहित्य भनेको एउटा ऐना हो र त्यो ऐना हेरिसकेपछि सबै कुरा छर्लङ्ग हुन्छ भन्ने मलाई लाग्छ। र त्यसले कस्तो बाटो देखाउने भन्ने कुरा साहित्यले नै निर्माण गर्छ।
आजको यस नवसर्जक साहित्य चौतारी नेपालको केन्द्रीय समितिद्वारा आयोजित दोस्रो राष्ट्रिय नवसर्जक उत्सव 2081 का प्रमुख अतिथि बागमती प्रदेशका प्रथम मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यू, विशिष्ट अतिथि हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडा कार्यालयका वडा अध्यक्ष आदरणीय नवीन सिगदेलज्यू, त्यसैगरी विशिष्ट अतिथि भाषाविद एवं आजका सम्मानित व्यक्तित्व अग्रज साहित्यकार तथा प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य आदरणीय प्राध्यापक डाक्टर चुडामणि बन्धुज्यू, विशिष्ट अतिथि नेपाल बाल साहित्य समाजका अध्यक्ष अग्रज साहित्यकार एवं यस चौतारीका सल्लाहकार आदरणीय प्रमोद प्रधानज्यू, विशिष्ट अतिथि आदरणीय अग्रज व्यक्तित्व प्राध्यापक डाक्टर नारायण प्रसाद खनालज्यू, त्यसैगरी विशिष्ट अतिथि यस चौतारीका परिकल्पनाकार एवं संरक्षक आदरणीय दीपक गौतमज्यू, त्यसैगरी यस संस्थाका सम्पूर्ण केन्द्रीय सल्लाहकारज्यूहरू, प्रदेश संरक्षकज्यूहरू, विभिन्न साहित्यिक संस्थाहरूबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, साथै प्रदेशका प्रदेश संरक्षकज्यूहरू, पुरस्कार संस्थापकज्यूहरू, पत्रकारज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू एवं उपस्थित सम्पूर्णमा मेरो साहित्यिक अभिवादन व्यक्त गर्दछु। मैले सर्वप्रथम त खुसी व्यक्त गर्न चाहन्छु। म अत्यन्तै हर्षित छु। कोभिड कहरको समयमा जन्मिएको यो संस्था आज यो स्थानसम्म पुग्न सफल भएको छ। यस संस्थाले गर्दै आएका सबै गतिविधिहरू यहाँहरूलाई अवगत नै छ। संस्था जन्मेको 2 वर्ष नपुग्दै हामीले हाम्रो राष्ट्रियव्यापी राष्ट्रिय स्तरको सम्मानसम्म प्राप्त गर्न सफल भइसकेका छौँ। विशेष गरी साहित्यमा भर्खरै बामे सर्दै गरेका नवसर्जकहरूको लागि केही मलजल होस् भन्ने अभिप्रायले जन्मेको यो संस्था का परिकल्पनाकार एवं संरक्षक आदरणीय दीपक गौतम गुरु हुनुहुन्छ, जसको सबैभन्दा ठुलो योगदान छ यो संस्था जन्माउनका लागि र यसका लागि हामी अत्यन्तै आभार प्रकट गर्दछौँ। गुरुको यो परिकल्पना बिना यो संस्था यसरी जन्मने थिएन। उहाँ हाम्रो यो संस्थाको एउटा पिल्लर हुनुहुन्छ। उहाँ सँगसँगै हामीसँग सबै सल्लाहकारज्यूहरू हुनुहुन्छ। त्यसपछि हरेक प्रदेशबाट प्रदेश संरक्षकज्यूहरू हुनुहुन्छ। सबैको हातेमालोबाट हामी अगाडि बढिरहेका छौँ। एउटा मलाई मेरो व्यक्तिगत हिसाबबाट पनि मलाई यस संस्थाले धेरै कुराहरू दिएको छ। मेरो प्राप्ति भनेकै यो संस्थामा म जोडिनु हो। यसले मलाई एउटा पहिचान दिएको छ, मेरो चिनारी बनेको छ नवसर्जक साहित्य चौतारी नेपाल। मुख्यतः हाम्रो आजको कार्यक्रमलाई निकै भव्य र सभ्य रूपले सम्पन्न गर्नका लागि यस व्यस्त समयमा पनि हाम्रो निम्तोलाई सहर्ष स्वीकार गर्दै पाल्नुभएकोमा यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हामी बिहानको 8 बजेदेखिको यो खटाइमा पनि हामी अन्त्यसम्म यहाँ मैले धेरैजनालाई देखिरहेको छु। यहाँहरूको यो उपस्थितिका लागि धेरै धेरै आभार। त्यसै गरी आज सम्मानित सातै प्रदेशका स्रष्टाहरू, प्रादेशिक प्रतिभाहरूलाई पनि हार्दिक बधाई तथा सुन्दर साहित्यिक भविष्यको कामना गर्दछु। त्यसै गरी गायन प्रस्तुति भयो, नृत्य अनि बहसमा सहभागी हुनुभएका तपाईँ सम्पूर्णलाई, आदरणीय व्यक्तित्वहरूलाई म विशेष आभार प्रकट गर्दछु। सुन्दर मुक्तक वाचन गर्नुहुने सबैमा धन्यवाद। त्यसै गरी हामीले देशव्यापी गजल प्रतियोगिता आयोजना गरेका थियौँ, जसमध्ये हामीसँग 39वटा टोटल गजलहरू प्राप्त भए, 7वटा उत्कृष्ट छानियो। त्यसमध्ये पनि 3वटा सर्वोत्कृष्ट गजलहरू आज यहाँ पुरस्कृत हुनुभएको छ। ती सर्वोत्कृष्ट गजलमा छनौटमा पर्नुहुने सातैजना प्लस सर्वोत्कृष्ट हुनुभएका 3जनालाई धेरै धेरै बधाई तथा आगामी सुन्दर साहित्यिक भविष्यको पनि म कामना गर्दछु। त्यसै गरी हाम्रो आजको कार्यक्रम प्याब्सन जिल्ला तथा नगर समितिको सहकार्य एवं मुख्य आयोजक हेटौडा उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय साथै भुटनदेवी माध्यमिक विद्यालय परिवारलाई पनि विशेष विशेष आभार प्रकट गर्दछु। र हामी भोलिको दिनमा हामीले गर्नुपर्ने कार्यहरू अझै धेरै छन्। यो सुरुवात हो, भर्खरै जस्तो लाग्छ यो संस्था जन्मिएको, कति छिटो 5 वर्ष हुन लागिसक्यो। अझै धेरै डटेर लागि पर्दै यो चौतारीको गरिमालाई अझै उच्च बनाउने क्रममा हामी सदैव लागि पर्ने नै छौँ भन्दै यो संस्थाप्रति म हृदयदेखि नै आभार व्यक्त गर्दै आदरणीय परिकल्पनाकार गुरु दीपक गौतम गुरुप्रति र हाम्रो सम्पूर्ण सल्लाहकारज्यूहरूप्रति विशेष विशेष आभार प्रकट गर्दै मलाई यहाँसम्म यो यसरी मञ्चमा उभिएर बोल्न सक्ने बनाउनु भएको छ, धेरै धेरै आभार प्रकट गर्दै आजको यो सुन्दर भव्य कार्यक्रम यहीँ सम्पन्न भएको मैले जानकारी गराउँदै, औपचारिक रूपमा सम्पन्न भएको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। र हामी यसपछि 5:30 बजे अहिले फोटो सेसनमा रहन्छौँ। त्यसपछि हाम्रो 5:30 बजे प्रथम खाजा खाने प्रोग्राम पनि भएको हुनाले कोही पनि नजानु होला, नछुट्नु होला। बिहानदेखिको थकाइ छ, हामी सबै यहाँ खाजा पान गरेर फोटो सेसन गरेर हामी 5:30 बजे महिला ग्रामीण सेवा केन्द्रमा हाम्रो प्रथम अधिवेशन पनि हुँदैछ आज। त्यसमा पनि यहाँहरू सबैलाई निम्तो गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।